कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म ज्योतिष पण्डित दामोदर निरौला राधे राधेको अभिवादन गर्दछु। आउनुहोस्, आजको राशिफल भन्नुभन्दा अगाडि हामीहरू पञ्चाङ्गको बारेमा केही कुराहरू चर्चा गर्नेछौँ। आज विक्रम सम्वत 2083 साल जेठ 1 गते शुक्रबार, पक्षमा कृष्ण पक्ष रहेको छ। सूर्योदय बिहानको 5:17 हुनुहुन्छ भने सूर्यास्त 6:45 हुनेछ। अहिले श्री चन्द्रमा मेष राशिमा विराजमान हुनुहुन्छ। ग्रीष्म ऋतु, रौद्र नामको संवत्सर, अश्विनी नक्षत्र, बणिजकरण, आयुष्मान योग रहेको छ। आज शुक्रबारको दिन देवी माताको चाहिँ उपासना अथवा अम्बे अम्बिके बालिके नमान्ति कश्चन भनेर अथवा देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमीश्वरी देवी चराचरस्य भनेर दिनको सुरुवात गर्नुभयो भने धेरै राम्रो हुनेछ। आउनुहोस्, हामीहरू राशिफलमा प्रवेश गर्नेछौँ।
मेष राशि।
नयाँ कामको थालनी हुनेछ, आत्मविश्वास बढ्नेछ, काममा धेरै सफलता हासिल गर्नुहुनेछ। लक्की नम्बर रहेको छ 1 र 9।
वृष राशि।
आर्थिक योजना बनाउँदै हुनुहुन्छ भने धेरै राम्रो हुनेछ। आफूले सोचेको आँटेको कामहरू बन्नेछ। लक्की नम्बर रहेको छ 2 र 6।
मिथुन राशि।
साथीभाइहरूसँग रमाइलो भेटघाट हुने सुवर्ण अवसर मिल्नेछ। नयाँ सूचना तथा अवसरहरू मिले तापनि अलिकति घाटा चाहिँ बेहोर्नु पर्ने हुन सक्छ। लक्की नम्बर रहेको छ 5 र 7।
कर्कट राशि।
परिवारसँग राम्रो समय बित्नेछ। अलिकति मन भावुक भएकाले तपाईहरूले अलिकति स्ट्रेस चाहिँ अपनाउनु पर्ने हुन सक्छ। लक्की नम्बर रहेको छ 2 र 4।
सिंह राशि।
काममा राम्रो प्रगति हुनेछ। नेतृत्व गर्ने अवसर मिल्नेछ। आफूले सोचेको कुराहरू पनि प्राप्त हुन सक्छ। लक्की नम्बर रहेको छ 1 र 3।
कन्या राशि।
मेहनत अनुसारको फल प्राप्त गर्नुहुनेछ। अलिकति सही समयमा सही डिसिजन लिन नसक्छ, अलिकति दुःख चाहिँ पाउन सक्ने चाहिँ योग बनिरहेको छ। लक्की नम्बर रहेको छ 5 र 7।
तुला राशि।
सन्तुलन राख्न सके राम्रो हुन्छ, यानि कि आफ्नो मनलाई चाहिँ अनियन्त्रित गर्न थाल्नुभयो भने हजुरहरूको लागि राम्रो समय रहँदैन। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो दिन रहेको छ। लक्की नम्बर रहेको छ 6 र 9।
वृश्चिक राशि।
कसैको कुरालाई चाँडै विश्वास गर्नुभयो भने त्यो विश्वास गरेको व्यक्तिहरूबाट धोका पाइन सक्छ। अलिकति धैर्य राखेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन्छ। लक्की नम्बर रहेको छ 2 र 7।
धनु राशि।
भाग्यले साथ दिने सुवर्ण अवसर पनि रहेको छ। यात्रा सुरु हुनुभन्दा अगाडि ओम नमः शिवाय भनेर मन्त्रको जाप उच्चारण गरेर दिनको सुरुवात गर्नुभयो भने झन् धेरै राम्रो हुन्छ। लक्की नम्बर रहेको छ 3 र 12।
मकर राशि।
सफल काममा तपाईहरूले धेरै एचिभमेन्टहरू पाउनुहुनेछ। पुराना समस्याहरू पनि समाधान हुनेछन्। नराम्रो नराम्रो जुन कामहरू गरिरहनु भएको छ, नराम्रो काम पनि राम्रोमा परिणत हुने योग बनिरहेको छ। लक्की नम्बर रहेको छ 8 र 10।
कुम्भ राशि।
नयाँ साथीभाइहरूसँग घुलमिल हुन सक्ने सुवर्ण अवसर मिल्नेछ। तपाईँहरूले यदि सकारात्मक सोच्नुभयो भने धेरै राम्रो हुन्छ। यदि नकारात्मक सोच्न थाल्नुभयो भने पछि गएर तपाईँहरूलाई धेरै ग्लानी फिल हुन सक्छ। लक्की नम्बर रहेको छ 4 र 11।
मीन राशि।
तपाईहरूको आजको दिन धेरै राम्रो रहेको छ। आत्मविश्वास कायमै राख्नुहोला। कतै हिँड्न खोजिरहनु भएको छ भने ओम देव्यै नमः भनेर मन्त्रको जाप उच्चारण गरेर यात्राको सुरुवात गर्नुभयो भने धेरै राम्रो हुन्छ। हस्त हजुर, राधे राधे। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला, साथ सपोर्ट र सहयोग गर्दै गर्नुहोला है त। हजुर, जय श्री कृष्ण, जय श्री राधे। ग्रहहरूमा जस्तो जे भने तापनि हजुरहरूको दिन शुभ रहोस्।